आज हामी पुरुषोत्तम मेलाको कुरा गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित यो अँचा पुखु, स्थानीय भाषामा हामी ख्यपुखु, यो पोखरीमा प्रत्येक 3 वर्षमा यहाँ यस्तो मेला हुने गर्दछ। र पोलाछेबाट आउँदा यो पश्चिमी भेगमा महाकाली स्थान भनी पूर्वी भेगमा देकोचा र पोलाछेबाट सिधा तल जाँदा हामी महाकाली क्षेत्रको यो भोज खुवाउने स्थल हो भने यता प्रभात स्कुल र लोहिती टुङ्गेधारा सँगै हामी अगाडि बढ्दै जाँदा लामबद्ध भक्तालुहरू सबैले आज बिहानको यो समयमा यो बाटो भएर अगाडि जाँदैछौँ। महाकाली संरक्षण समितिले व्यवस्थापनको जिम्मा लिइरहेको हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। बिहान सबेरै यसरी भक्तालुहरू भगवानप्रति आस्था, एउटा विश्वास यहाँ देखाउँदै बत्ती बालेर पाती फल्चा भनौँ, अत्यन्त सुन्दर दृश्य, चारैतिर भक्तालुहरूको उपस्थिति भने यहाँनिर एउटा घर, एउटा भवन भक्तपुर नगरपालिकाले निकट भविष्यमा आदर निकेतन यही ठाउँमा सञ्चालन गर्ने तयारी गरिरहेको छ भने र यहाँ सम्बन्धित निकायले भनेअनुसार आजसम्ममा 10 लाख, आज बिहानसम्ममा 10 लाख रुपियाँ सहयोग उठेको कुरा यहाँ हामीलाई जानकारी प्राप्त भएको छ।
लक्ष्मी भेनाचो, लक्ष्मी भेनाचो पाख 100 हेरका सहयोग प्राप्त जुल।
यहाँ थप व्यवस्थापनको लागि नेपाल स्काउटबाट पनि विभिन्न भोलिन्टियर्स स्वयंसेवकहरू सक्रिय देखिन्छन्। भगवानको दर्शन यसरी गर्न सक्छौँ नारायणको।
आर्थिक ग्वाहालि क्रमखे आर्थिक ग्वाहालि यानादीम्ह आश्रम तजले, आश्रम तजले 100 रकम 100 हेरका।
नमस्कार, म मङ्गलेश्वर टोजु। हजुर, मङ्गलेश्वर टोजु नामक फेसबुक पेजमा फलो गर्नुहोला र मङ्गलेश्वर टोजु नामक युट्युब च्यानलमा पनि तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। बालबालिकाहरू यो व्यायामशालामा रमाउँदै पनि भक्तपुर नगरपालिकाको यो ख्वप कलेज अन्तर्गत अरनिको सभाभवन बन्दैछ द्रुत गतिमा। ख्वप अस्पतालबाट पनि प्राथमिक उपचारबाट सेवा दिँदै भक्तालुहरूलाई। साथसाथै यो मलाई लाग्छ कथा वाचन पनि हुनुपर्छ यो ठाउँमा। यो मेला 30 दिन र आधा दिनसम्म हुनेछ भन्ने कुरा जानकारी दिएको छ। अर्थात् असार 1 गतेसम्म तपाईँ पनि जानुहोस् है त। भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।